शनिबार ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा भएको ग्रान्ड फिनालेमा आस्मा कुमारी केसीले मिस नेपाल वर्ल्ड 2024 को उपाधि जित्न सफल भएकी छन्। उनले यस अवसरमा ताज पहिरेकी थिइन्, जुन उनलाई मिस नेपाल 2023 ऋचा प्रधानले लगाइदिएकी थिइन्। मिस नेपाल अर्थको उपाधि सुमना केसीले प्राप्त गरिन् र मिस नेपाल इन्टरनेसनलको उपाधि करुणा रावतले जितिन्। जितपछि उनले यो त सपना जस्तो लागिरहेको भनेर प्रतिक्रिया दिइन्। प्रतियोगितामा 26 जना सुन्दरीहरूले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। सबटाइटल विधाको प्रतिस्पर्धामा अञ्जना पुनले पपुलर चोइस, ऊर्जा नेवारले मिस फिटनेस, सिमरिका मानन्धरले हेल्दी स्किन, साइरा खड्काले मिस भिजनरी, प्रेविता सवारले मिस कन्फिडेन्ट, सुमना केसीले मिस हाइजेनिक, अम्बिका राणाले ग्रिन भिजनरीको उपाधि जितेका छन्। मिस फोटोजेनिकको उपाधि श्रद्धा सुमन सिलवालले, फार्मेसी फेस अफ the इयरको उपाधि आस्मा केसीले, मिस इन्टेलेक्चुअलको उपाधि दीक्षा अवस्थीले र ब्युटी विथ पर्पस विधामा सुमना केसीले जिते। विशेष कुरा त ब्युटी विथ पर्पसको विधा मिस नेपालको इतिहासमा पहिलोपटक आयोजना गरिएको थियो। सामाजिक र लैङ्गिक परिवर्तनको लागि मिस नेपालको 23औं वर्षगाँठोको उपलक्ष्यमा यो समारोह विशेष महत्त्व राख्दछ। फिनालेमा प्रियङ्का रानी जोशी, दिव्यदेव, शरद विश्वाकर लगायत 11 जना जजहरू रहेका थिए। साहना बज्राचार्यले होस्ट गरेको यस कार्यक्रममा नृत्य प्रदर्शन गरिएको थियो। पूर्व मिस नेपालहरूको उपस्थिति सहित मिस माल्टाको टोली र जापानबाट आएको मिस इन्टरनेसनलका कार्यकारी निर्देशक पनि उपस्थित थिए।